आज मिति 2082 साल आश्विन 19 गते आइतबार। यस्तो छ ज्योतिष प्रदीप पौडेलले तयार पार्नु भएको यो साताभरिको तपाईको राशिफल। राशिफलको सुरुमा मेष राशि। साता सामान्य नै रहनेछ। साताको सुरुवाती दिनमा पीर चिन्ता बढ्नेछ। सन्तान पक्षबाट अनेक झमेला होला, रोगमा वृद्धि होला। साताको मध्यतिर धनमान र कृति बढ्नेछ। शुभ समाचार आउने र धनलाभ होला। रमणीय यात्राको योग छ। साताको अन्त्यमा स्वास्थ्यमा भने ध्यान दिनुहोला, अनावश्यक खानपिनबाट जोगिनुहोला। वृष राशि। साताले साथ दिएको छ, धनलाभ हुनेछ, व्यापार व्यवसायमा प्रगति हुनेछ, स्वास्थ्यमा सुधारको योग रहेको छ, सरकारी कामकाज बन्नेछन्, आँटेका काम पुरा हुनेछन्। नजिकैको धार्मिक स्थलको दर्शन गरेर कामको थालनी गर्नुहोला, टाढाको यात्रा नगर्नुहोला। मिथुन राशि। साताको सुरुवात सुखद रहनेछ, शत्रु परास्त हुनेछन्, मानसिक शान्ति र पेसागत सन्तुष्टि रहनेछ, व्यापारमा लाभ हुनेछ। साताको अन्त्यमा स्वास्थ्यमा हानि हुने देखिन्छ, पारिवारिक आत्मसन्तुष्टिमा कमी हुनेछ, मनमा खिन्नता आउनेछ। नजिकैको तीर्थस्थलको दर्शन गर्नुहोला, शान्ति मिल्नेछ। कर्कट राशि। साताको सुरुवातीका दिनहरू केही अशुभ छ, आफन्तमा भाइचाराको सम्बन्ध कमजोर रहनेछ, पारिवारिक रौनक घट्नेछ, व्यापारमा हानि हुनेछ। साताको अन्त्यतिर लाभ र मन प्रसन्न रहला, कुटुम्बको सहयोगको योग छ, साताको अन्त्य अनुकूल रहनेछ। सिंह राशि। साताका सुरुवातीका दिनहरू अशुभ छन्, आकस्मिक हानि हुने योग छ, प्रियजनसँग बिछोड र अशुभ समाचारको योग रहेको छ, मानहानि र कलहको योग छ, मनमा अशान्ति र कष्टकर यात्रा हुनेछ। साताको अन्त्यमा पारिवारिक सहयोग पाइनेछ, नयाँ योजनाको लागि शुभ अवसर रहेको छ। कन्या राशि। स्वास्थ्य पक्ष कमजोर रहनेछ, पराक्रम र आँटेको काममा बाधा हुनेछ, अप्रिय समाचारको योग समेत रहेको छ, सुख र आनन्दमा कमी हुनेछ, मान सम्मानमा कमी हुनेछ, आफन्तीसँग कलह र विरोधको योग रहेको छ, नेत्र पीडा हुनेछ। साताको अन्त्यमा अप्रिय समाचार सुनिनेछ। तुला राशि। समय राम्रो छ, राज्यबाट सुख र शान्तिको योग छ, लगानीबाट लाभ होला, स्वास्थ्यमा सुधारको योग छ, व्यापारमा लाभ र नयाँ कार्यको थालनी हुनेछ। साताको अन्त्यमा रोकिएको काममा झमेला हुनेछ, आफन्तीसँग विवादले मन दुखित रहला, नयाँ योजना नबनाउनुहोला। वृश्चिक राशि। साताले साथ दिएको छ, स्वास्थ्यमा सुधार र अनुकूलको समय छ, पेसागत सहयोग हुनेछ, शारीरिक जोस जाँगर बढ्नेछ, रोकिएका काम बढ्नेछन्। साताको अन्त्यका दिनहरू सामान्य रहनेछन्, मन शान्त हुनेछ, उच्च मनोबलले काम गर्नुहोला, नजिकै भएका धार्मिक स्थलको दर्शन गर्नाले मनमा शान्ति मिल्नेछ। धनु राशि। साताको सुरुवातमा सुख र सन्तोषको योग रहेको छ, आँटेका काम पुग्नेछन्, समय शुभ चलेको देखिन्छ। साताको मध्य समयमा शारीरिक अपच होला, धनलाभ हुनेछ, मान सम्मानमा वृद्धि होला, रोकिएको धनमाल उठ्नेछ, मन हर्षित रहनेछ। साताको अन्त्य शुभ रहनेछ। मकर राशि। साता सामान्य रहनेछ। साताको सुरुमा धनहानि र पारिवारिक विवाद होला, कष्टकर यात्रा हुनेछ, शत्रु पक्षबाट हानि हुनेछ, सतर्क हुनुहोला, पारिवारिक सन्तुष्टि रहनेछ, लेनदेनमा फाइदा होला। साताको अन्त्यमा आर्थिक कारोबारमा सफल भइनेछ, हतारले निर्णय नगर्नुहोला, अन्यथा मानसिक दबावको स्थिति रहनेछ। कुम्भ राशि। साताले खासै साथ दिएको छैन, आफन्तीसँग मनमुटाव हुनेछ, आत्मबलमा कमी हुनेछ, शत्रु पक्ष सक्रिय हुनेछन्, कार्य असफलताको योग छ, भूहानिको योग देखिन्छ। अन्त्यमा पारिवारिक सन्तुष्टि र स्वास्थ्य लाभ हुनेछ, मन प्रफुल्ल रहनेछ, पेसागत जिम्मेवारी बढ्ने देखिन्छ, लामो दूरीको यात्रा नगर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। साताको सुरुवाती दिन शुभ बित्नेछ, राज्यबाट लाभको योग छ, पेसागत सम्मान प्राप्ति हुनेछ, सन्तुष्टि र सहयोगका गोचर छन्। साताको मध्यबाट समय सामान्य रहनेछ, अप्रिय समाचार सुन्नुपर्ने योग रहेको छ, घरमा नयाँ चहल पहल र आनन्दको माहौलमा कमी आउनेछ, पारिवारिक चिन्ता हुनेछ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।